आज पहिलो जित निकालेको छन् पोखरा एभेन्जर्सले, जुन कि उनीहरूको लागि अत्यन्त जरुरी पनि थियो। अब फेरि उनी क्वालिफाईको रेसमा बढ्न सक्छन्। अब एउटा पनि हार उनीहरूलाई क्वालिफाईबाट बाहिर गर्न सक्छन्। अब उनी जितको साथ अगाडि बढ्दै गयो भने उनीहरूले क्वालिफाईमा जान सक्छन्। तर 3वटा लगातार म्याच हारेको छन् जनकपुर बोल्ट्स। सिजन 2मा चाहिँ पहिलो यस्तो टिम हो जुन कि क्वालिफाईबाट बाहिर हुने सक्ने धेरै सम्भावना भइसकेको छन् जनकपुर बोल्ट्सको। यसपालि जनकपुर बोल्ट्सले चाहेको जस्तो प्रदर्शन गर्न सकेनन्, त्यही भएर यसपालि चाहिँ उनीहरू सबैभन्दा पहिलो बाहिर निस्किने टिम बनिसकेको छन्। यसमा कुनै पनि आशा र आश्वासनबाट तपाईँ नरहनुहोस् कि जनकपुरले फेरि कमब्याक गरेर क्वालिफाई गर्न सक्छन्। त्यो अत्यन्त दुःखद न्युज हो, किनभने हामीले सबैलाई थाहा छन् 3वटा म्याच लगातार हारेर अब चाहिँ क्वालिफाई गर्न धेरै गाह्रो छन्। अब त्यो सायद हुन पनि सक्दैनन्, जुन कि जनकपुर बोल्ट्सले सायद गर्न पनि सक्दैनन्। साथै यसमा अनिल शाहले राम्रो बौलिङ गर्नुभयो, एउटा विकेट पनि निकाल्नुभयो। 4 ओभरमा सबैभन्दा कम एभरेजमा चाहिँ रन गुमाउनुभयो। तर जेमिनिसन जुन कि जनकपुर बोल्ट्सबाट पहिलो सिजन खेल्दा चाहिँ यसपालि सिजन 2मा पोखरा एभेन्जर्सबाट जोड्नु भएको थियो, तर पोखरा एभेन्जर्सलाई पनि 1 रन मात्र मार्नुभयो 3 बलमा। त्यहाँ पनि नराम्रो प्रदर्शन आयो। जनकपुरबाट पनि उनीहरूले पहिलो पहिलो म्याचमा नराम्रो प्रदर्शन गर्थ्यो, तर लास्ट लास्टमा फाइनलमा जाँदा जाँदा उनीहरूको कमब्याक र राम्रो प्रदर्शन आयो। तर पोखरामा चाहिँ उनीहरूले चाहेको जस्तो प्रदर्शन गर्न अहिले सकेको छैनन्, जुन कि पोखरालाई चाहिएको छन् त्यो हेराउन अहिले असफल भएका छन् जेमिनिसन। सायद उनीहरूलाई पनि त्यो कुरा अवगत भएकै हो। फेरि उनी फाइनलमा जाँदा वा सेमी फाइनलमा जाँदा उनीले चाहिँ त्यस्तो राम्रो खाले खेलिदिनुहुन्छन्। तर अनिल शाहले पनि राम्रो आज खेल्नु भएनन्, आसिफ शेखले पनि त्यो चाहेको जस्तो खेल्नु भएन र कुशल भुर्तेलले पनि जिरोमा आउट भयो, आसिफ शेख पनि जिरोमा आउट भयो। हामीहरूको यो चाहिँ टुर्नामेन्टबाट यो यस्तो खेलाडी चाहियो जुन कि विश्वकपमा राम्रो गर्न सकोस्। हामीले यो सुदूर जितोस् या विराटनगरको जितोस्, कुनै पनि जितोस्, हाम्रो मातृभूमि हो, हाम्रो नेपाल देश हो, हामी नेपाली हौ। यो कुरामा कुनै अवगत छैनन्। कसले जित्छन् कसले हार्छन् त्यो कुरासँग कुनै सरोकार छैनन्। 8वटा टिम छन् भने एउटा मात्र विजेता हुन्छन्, 7वटा टिमहरू हारेर घर आफ्नो फर्किन्छन्। तर हाम्रो के यो टिमबाट हामी विश्वकपमा आशा गर्न सक्छौँ कि राम्रो प्रदर्शन हुन सक्छन्, जबकि नेपालका दुइटै ओपनर यो म्याचमा खेल्नु भइरहेको थियो, आसिफ शेख र कुशल भुर्तेल दुवै ओपनर जिरोमा आउट हुनुभयो। यहाँबाट चाहिँ धेरैवटा गम्भीर सवाल पनि रहेको छन् तपाईँसँग। हामी सोच्छौँ यो यस्तो प्रदर्शनले हामी विश्वकपमा राम्रो पर्फर्मेन्स दिन चाहँदैनौँ। हाम्रो मेन टार्गेट हो विश्वकप। विश्वकपमा हामी राम्रो गर्नुहोस् अनि पो त हाम्रो देशको नाम रोसन हुन्छन् र हामी पनि विश्वकपबाट रमाउन सक्छौँ। यहाँ एनपिएलमा चाहिँ राम्रो प्रदर्शन गरेर पनि हुँदैनन्, योबाट चाहिँ हामीले राम्रो खेलाडी निकालेर विश्वकपमा लैजाउन सक्ने सामर्थ्यको लागि यो खेल हाम्रो देशमा चाहिँ धेरै राम्रो र धेरै प्रचारमा रहेको छन्। त्यहाँबाट पनि हाम्रो खेलाडीहरूलाई राम्रो पर्फर्मेन्स आइरहेको छैनन्। साथै सन्दीप लामिछानेले एकदमै राम्रो खेलको साथ उनी अगाडि बढ्दै गर्नु भइरहेको छन्। उनी चाहिँ राम्रो पर्फर्मेन्स गर्नुहुन्छन्, विश्वकपमा पनि अहिले पनि गर्नु भइरहेका छन्। साथै टाइगरले पनि राम्रो कमब्याक आएको छन्, उनी पनि राम्रो खेलको साथ अगाडि बढिरहेका छन्। तर हाम्रो धेरैजसो खेलाडीहरूले चाहेको जस्तो प्रदर्शन गर्न सकिरहेको छैनन् र धेरै खेलाडीहरू फ्लप भइरहेका छन् अहिले, जसबाट हामी विश्वकप खेल्ने आशा राखेका छौँ त्यो खेलाडीले चाहिँ हामीहरूको आशालाई निराशा गर्न सक्छन् विश्वकपमा। अबको विश्वकपको छनौट केही दिनपछि हुनैवाला छन्। 2026को विश्वकपमा हामी जसरी भए पनि सुपर 8मा जान सक्ने सामर्थ्य रहेको टिम यही हो, जुन कि हाम्रो क्याप्टेन रोहित पौडेलले बताउनुभयो। हामी विगतका केही वर्षमा चाहिँ हामी सुपर 8मा जान सकेनन्, त्यही भएर फेरि हामी वर्ल्ड कपको लागि क्वालिफाई गर्यो। तर यसपालि जसरी भए पनि हामी सुपर 8मा गएपछि अर्को वर्ष चाहिँ हामीलाई वर्ल्ड कपको लागि फेरि क्वालिफाई गर्नु पर्दैनन् जस्तो परिस्थिति नआओस् भनेर यो कुरा त बताएकै हो हाम्रो क्याप्टेन रोहित पौडेलले। तर हाम्रो केही प्लेयर्सहरूले चाहिँ अहिले धेरै खराब प्रदर्शनबाट जुझ्नु भइरहेको छन्, जसबाट विश्वकपको आशा पनि गर्न सकिँदैनन्। अब।
टिमले के गर्छन् र निर्णय कस्तो आउँछन् भने सबैको पर्खाइमा छ। आजको लागि यति नै। जय नेपाल।